कृषि प्रधान देश भनिए पनि नेपालमा परम्परागत खेती प्रणालीका कारण कृषिबाट अपेक्षित लाभ लिन सकिएको छैन। जनसंख्याको ठुलै हिस्सा अझै पनि कृषिमै निर्भर भए पनि गुणस्तरीय बिउको अभाव, जलवायु परिवर्तनको असर लगायतका कारण कृषिले फड्को मार्न नसकेको हो। एक रिपोर्ट। नेपाल कृषि प्रधान देशका रूपमा परिचित छ। जनसंख्याको ठूलो हिस्सा अझै पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कृषिमा निर्भर भए पनि अवस्था भने सन्तोषजनक छैन। परम्परागत खेती प्रणाली, सीमित प्रविधि प्रयोग, जलवायु परिवर्तनका असर र नीतिगत कमजोरीका कारण कृषि क्षेत्र विभिन्न क्षेत्रसँग अल्मलिएको छ। साना किसानहरू मौसमको भरमा खेती गर्न बाध्य छन्, जसले उत्पादनमा अनिश्चितता थपेको छ। कृषि उत्पादनको आधार मानिने गुणस्तरीय बिउको पहुँच नेपालमा अझै चुनौतीकै रूपमा देखिन्छ। माटो र मौसम अनुसारको उन्नत जातको बिउ विकास तथा वितरण प्रभावकारी रूपमा हुन नसक्दा किसानले चाहे जस्तो उत्पादन दिन सकेका छैनन्। जलवायु परिवर्तनका कारण कृषि क्षेत्रमा थप दबाव सिर्जना गरेको छ। अनियमित वर्षा, खडेरी, असिना पानी र तापक्रमको उतार चढावले बाली नष्ट हुने जोखिम बढाएको छ। समय अनुसारको बिउ विकास र अनुकूलन रणनीति पर्याप्त रूपमा लागू हुन नसक्नु तथा व्यावहारिक ज्ञानको कमी देखिएको कृषिका विद्यार्थी बताउँछन्।
सो एग्रिकल्चर सेक्टरमा हामीले पढ्न त पढियो होइन, हामीले थ्योरिटिकल नलेज चाहिँ पायौँ, तर त्यसलाई चाहिँ कसरी प्र्याक्टिकल्ली इम्प्लिमेन्ट गर्ने त्यो कुराहरूमा चाहिँ हामीले ल्याक गरिरहेका हुन्छौँ। र हामीसँग चाहिँ इन्टरप्रेनियल जर्नी हामीसँग त्यति साह्रो चाहिँ अलिकति भिजिसकेको हुँदैनौँ, अनि हामीसँग फन्डिङको एक्सेसहरू पनि त्यति हुँदैन। त्यो अपर्च्युनिटीहरू चाहिँ हरेक युनिभर्सिटीमा चाहिँ प्रोभाइड गर्न चाहिँ एकदम आवश्यक छ।
कृषि उत्पादन भए पनि उचित बजार मूल्य नपाउनु किसानको अर्को ठूलो समस्या हो। बिचौलियाको प्रभाव, भण्डारण र प्रशोधनको अभावले किसानको आम्दानी घटाएको छ। कृषि नीतिहरू व्यवहारमा प्रभावकारी रूपमा कार्यान्वयन हुन नसक्दा किसानले प्रत्यक्ष लाभ लिनबाट वञ्चित हुनु परेको छ।
अहिले चाहिँ खास गरिकन विश्वमा के कस्ता विकास भएका छन् प्रविधिहरू, कसरी चाहिँ प्लान्ट ब्रिडिङको कामलाई चाहिँ सहज रूपमा चाहिँ हामीले अगाडि बढाउन सकिन्छ र विश्वमा अहिले चाहिँ खाद्य तथा पोषणको सङ्कट कसरी आइरहेको छ र त्यसलाई चाहिँ ट्याकल गर्नको लागि चाहिँ कुन कुन प्रविधिबाट चाहिँ हामीले धेरै उत्पादन लिन सकिन्छ भन्ने विषयमा चाहिँ विभिन्न बालीका विज्ञहरूबाट चाहिँ प्रस्तुति भएको छ र त्यसै सन्दर्भमा हामीले चाहिँ विभिन्न विद्यार्थीदेखि लिएर विभिन्न कर्मचारीहरू, कार्यरत वैज्ञानिकहरूले चाहिँ यसको बारेमा धेरै हदसम्म चाहिँ जानकारी लिइरहेका छौँ। उन्नत बिउहरू किसानसँग नपुग्ने एउटा प्रचार प्रसारको कमी पनि हो र किसानहरूले आफूले लगाइरहेको बिउलाई चाहिँ छोड्न नचाहने त्यो एउटा किसानहरूमा रहेको एउटा चाहिँ बानीले गर्दाखेरि पनि त्यो अवस्था रहिरहेको।
अहिले हामीले प्लान्ट भेराइटी प्रोटेक्सन र फार्मर्स राइटको पनि 2004देखि एडभोकेसी गरिरहेछौँ, तर अहिलेसम्म हामीले स्ट्रङली फ्रन्ट लाइनमा, फ्रन्ट डेस्कमा हामीले त्यो कुरालाई लाउन सकेको छैन। यसको लागि म पोलिसी मेकिङ र डिसिजन मेकिङ पर्सनालिटीहरूसँग रिक्वेस्ट गर्छु कि उहाँहरू जुन ठाउँमा बस्नु भएको छ त्यो ठाउँबाट एकदम राम्ररी पोजिटिभली यसलाई हेरिदिनुपर्छ र प्लान्ट ब्रिडर्स राइटको लागि पनि एडभोकेसी गर्नुपर्छ, साथै फार्मर्सको लागि पनि एडभोकेसी गर्नुपर्छ। एउटा ब्यालेन्स फर्ममै लग्नुपर्ने हुन्छ।
नेपालको कृषि क्षेत्र सम्भावनायुक्त भए पनि संरचनागत कमजोरीका कारण पछाडि परेको देखिन्छ। गुणस्तरीय बिउ, अनुसन्धान, प्रविधि, बजार र नीतिगत सुधारलाई एकसाथ अघि बढाउन सके मात्र कृषिमा दिगो सुधार सम्भव देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।